ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा दयालु बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 8 गते बिहिबार, तदनुसार 24 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यो पढाइबाट शान्तिधाम हुँदै आफ्नो सुखधाममा जान्छौ। यही तिम्रो लक्ष्य उद्देश्य हो, यो कहिल्यै भुल्नु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरू साक्षी भएर यस समय ड्रामाको कुन दृश्य हेरिरहेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यस समय ड्रामामा पुरै दुःखको दृश्य छ। यदि कसैलाई सुख छ पनि भने त्यो अल्पकालको लागि कागको बिष्टा समान छ, बाँकी दुःख नै दुःख छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ, जानेका छौ सेकेन्ड सेकेन्डमा बेहद सृष्टिको चक्र घुमिरहन्छ। एक दिन अर्कोसँग मिल्दैन। सारा दुनियाँको अभिनय बदलिरहन्छ, नयाँ दृश्य चलिरहन्छ। गीत जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। बाबा वाह वाह टिचर वाह वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अन्तर्मुखी बनेर आफ्नो जाँच गर्नु छ। जे जति भुल हुन्छन् त्यसको दिलैदेखि पश्चाताप गरेर योग बलद्वारा माफ गर्नु छ, आफ्नो मेहनत गर्नु छ। नम्बर 2, बाबाबाट जुन राय मिल्छ त्यसमा पुरा चलेर आफूमाथि आफैले दया गर्नु छ। साक्षी भएर आफ्नो वा अरूको पुरुषार्थलाई हेर्नु छ। कहिले पनि आफूलाई घाटामा पार्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विश्व कल्याणको भावनाद्वारा हरेक आत्माको सुरक्षाको योजना बनाउने सच्चा दयालु भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, वर्तमान समय कैयौँ आत्माहरू आफै नै स्वयंको अकल्याणको निमित्त बनिरहेका छन्। उनीहरूको लागि दयालु बनेर कुनै योजना बनाऊ। कुनै पनि आत्माको पाठ देखेर स्वयं हलचलमा नआऊ, तर उनीहरूको सुरक्षाको साधन सोच। यस्तो होइन कि यो त भइरहन्छ, वृक्ष त झर्नु नै छ, होइन, आएका विघ्नहरूलाई खत्तम गर। विश्व कल्याणकारी वा विघ्न विनाशकको जुन उपाधि छ त्यस अनुसार सङ्कल्प, वाणी र कर्ममा दयालु बनेर वायुमण्डललाई परिवर्तन गर्नमा सहयोगी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, कर्मयोगी उही बन्न सक्छ जसले बुद्धिमाथि अटेन्सनको पहरा दिन्छ। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, लास्टमा फाइनल पेपरको क्वेसन हुनेछ, सेकेन्डमा फुल स्टप, यसैमा नै नम्बर मिल्नेछ। सेकेन्डभन्दा ज्यादा भयो भने फेल हुनेछौ। एक बाबा र म, तेस्रो कुनै कुरा नआओस्। यस्तो होइन कि यो गरिहालु, यो हेरिहालु, यो किन भयो, यो के भयो, यस्तो कुनै पनि सङ्कल्प आयो भने फाइनल पेपरमा पास हुने छैनौँ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सच्चा दयालु आत्मा हुँ, म सच्चा दयालु आत्मा हुँ। ओम शान्ति।